नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हो। आज पनि फेरि म यहाँहरूसँग नयाँ कक्षा गर्नको लागि आएको छु। योभन्दा अगाडिको भिडियोहरूमा, अगाडिको क्लासहरूमा चाहिँ हामीले जुन इपेस टपिक नयाँ बुक 2025 मा परिमार्जित भएको बुकबाट हामीले छङ्बो र मुनुवाको भागलाई सिकिरहेको थियौँ। आज पनि मैले यहाँहरूलाई त्यही छङ्बो र मुनुवाको भागलाई कन्टिन्यू गर्दै कक्षा गर्न आएको छु। विशेष गरी हामीले योभन्दा अगाडि च्याप्टर 3 वटा छङ्बो र मुनुवाको भाग अध्ययन गरिसकेका छौँ। आज चाहिँ मैले यहाँहरूलाई फेरि च्याप्टर 11 को छङ्बो र मुनुवाको भागमा रहेको शीर्षकलाई लिएर आएको छु। र यहाँहरू सम्पूर्णजनाले जो जो जति घरमा बसिरहनु भएको छ, क्लास गर्न सक्नुभएको छैन र पहिला केही समय पढेर छोड्नु भएको विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि घरमा रहेर यो मेरो भिडियो हेरेर क्लास गर्न सक्नुहुन्छ। बुक अगाडि राख्नुहोला, बुक रिभिजन गर्नुहोला भनेर म यहाँहरूलाई अनुरोध गर्दछु र तपाईँहरूलाई सहायता होस् भन्ने हिसाबले यो कक्षा मैले सुरु गर्दछु। र आउनुहोस् हामी सँगै पढौँ। विशेष गरी च्याप्टर 11 मा हामीले के को बारेमा पढ्छौँ भन्दाखेरि चाहिँ च्याप्टर शीर्षक चाहिँ हामीलाई सुरेगी फुल्ली फेछुल भनेर हामीलाई सुरेगी फुल्ली फेछुल भनेर शीर्षक दिएको छ। अब सुरेगी फुल्ली फेछुल भन्नाले के हो? पहिलो नम्बर त शीर्षक थाहा हुनु पर्यो र यो शीर्षकभित्र हामीलाई के के को बारेमा सिकाएको छ भन्ने कुरा चाहिँ हामीले सम्झन सक्नु पर्यो, बुझ्नु पर्यो। पहिलो नम्बर सुरेगी भनेको चाहिँ के हो? फोहोर भनेको वेस्टहरू, हाम्रो अब वेस्ट सामानहरू, फोहोर सामानहरू, खाद्यजन्य सामान, अब विभिन्न सामानहरू हुन्छ जस हामीलाई काम नलाग्ने सामान, फोहोर सामान भनेर बुझ्न सक्छौँ, फोहोर भन्छौँ। र फुल्ली फेछुल भनेको छ, फुल्ली भन्ने छुट्टै शब्द हो, फुल्ली हादा भन्छ। फुल्ली हादा भनेको चाहिँ वर्गीकरण गर्नु, छुट्याउनु भनेर बुझ्छौँ हामीले। फुल्ली हादा फुल्ली हादा गर्दा यसरी वर्गीकरण गर्नु, छुट्याउनु भनेर हामीले सिकेका छौँ। तर फुल्ली हादा चाहिँ विशेष गरी चाहिँ यसलाई त्यसको 종류 별로 भन्छ, त्यसको प्रकार अनुसारले अलग गर्नेमा चाहिँ प्रायः जसो अधिकांश फुल्ली हादा प्रयोग गरेको पाइन्छ। र फुल्ली हादा चाहिँ 대부분 साइज अनुसारले, त्यसको साइज अनि त्यसको आकारको अनुसारमा छुट्याउनु भन्दा चाहिँ फुल्ली हादा भनेर प्रयोग गरेको बढी पाइन्छ। र यो शीर्षकले चाहिँ फोहोर मैलालाई फुल्ली भनेको वर्गीकरण गरेर छुट्याएर चाहिँ फेचुल भनेको छ। फेचुल भनेको डिस्पोज गर्नु, डिस्पोज गर्ने, निष्कासन गर्नु, फ्याँक्ने भनौँ न, त्यसलाई फ्याँक्नु भनेर बुझ्नु पर्यो। यो शीर्षकले चाहिँ हामीलाई के भनेर भन्दैछ भन्दाखेरि चाहिँ फोहोर मैला वर्गीकरण गरेर फाल्ने, व्यवस्थापन गर्ने शीर्षकमा चाहिँ हामीलाई सिकाउँदैछ यो च्याप्टरले चाहिँ। र यहाँनिर प्यासेजमा चाहिँ के भनेर भनेको छ भने 한국에서는 쓰레기를 버릴 때 쓰레기의 종류에 따라 분리해서 버려야 합니다. यो लाइनले चाहिँ के भन्दैछ भने 한국에서는 कोरियामा चाहिँ, अब कोरियामा चाहिँ फोहोर मैलाको व्यवस्थापन कसरी गर्छ भन्ने विषयमा त हो हामीले पढ्न लागेको। र कोरियामा चाहिँ फोहोर मैलाको व्यवस्थापन कसरी गर्दो रहेछ भन्दाखेरि चाहिँ कोरियामा चाहिँ सुरेगिरुल फरिल ते भनेको छ, फोहोर मैला फाल्ने बेलामा 쓰레기의 종류에 따라, 쓰레기의 종류에 따라 फोहोरको 종류 भनेको प्रकार, फोहोरको प्रकार अनुसार तारा 분리해서 भनेको वर्गीकरण गरेर छुट्याएर त्यसको प्रकार अनुसारले छुट्याएर चाहिँ 버려야 합니다, फाल्नु पर्छ भनेको छ। भनेपछि कोरियामा चाहिँ फोहोर मैलाको व्यवस्थापन कसरी गर्दो रहेछ भन्दा फोहोरको प्रकार अनुसारले वर्गीकरण गर्ने, छुट्याउने अनि फाल्नुपर्छ। 쓰레기의 종류에는 일반 쓰레기, 음식물 쓰레기, 재활용품, 헌옷, 그리고 대형 쓰레기가 있습니다. हेर्नु न कस्तो मजाले प्रष्टसँगले यहाँ भनेको छ। पहिलो नम्बर चाहिँ कोरिया के सम्झिनु पर्यो तपाईँले भन्दाखेरि चाहिँ कोरियामा चाहिँ फोहोर मैला चाहिँ कसरी गर्दो रहेछ भन्दा चाहिँ त्यसको फोहोर मैलाको परिमाण अथवा त्यो प्रकार अनुसारले चाहिँ त्यसलाई छुट्याएर अलग गरेर फाल्ने गरिन्छ। अब प्रकार चाहिँ के के छ भन्दाखेरि यहाँ हेर्नु त, प्रकारमा चाहिँ 일반 쓰레기 सामान्यतया फोहोर मैलाहरू, 음식물 쓰레기 खाद्यजन्य फोहोर मैला, 재활용품 भनेको छेवालयोङ भनेको फेरि रिसाइक्लिङ गरेर पुनर्प्रयोग गर्न मिल्ने सामानहरू, फोहोरहरू। त्यसपछि हनोत भन्ने बित्तिकै, हन भन्ने बित्तिकै पुरानो वान टाइम युज गरिसकेको लत्ता कपडा, विशेष गरी जुत्ता, झोला यस्तोहरूलाई चाहिँ अलग्गै छुट्टै फाल्नुपर्ने हुन्छ। अनि 그리고 대형 쓰레기 हेर्नुहोस् त, 대형 쓰레기 भनेपछि हेर्नु न हामीलाई सुरेगीको प्रकार 1 일반 쓰레기, 2 음식물 쓰레기, 3 재활용 쓰레기, अनि 4 हनोतको कुरा गरेछ। 5मा चाहिँ हामीलाई 대형 쓰레기को कुरा गरेछ। त्यसले गर्दा फोहोर मैलाको प्रकारहरू चाहिँ के के छन् रहेछ भन्दा 일반 쓰레기 भनेको सामान्यतया साधारण फोहोर मैलाहरू, 음식물 쓰레기 खाद्यजन्य फोहोर मैला। तर 음식물 쓰레기 भए पनि के भनेर भन्छ भने जुन चाहिँ कुखुराको मासुको हड्डीहरू, अन्डाको कभरहरू, बोक्राहरू, तिनीहरू चाहिँ 일반 쓰레기मा पर्छ। नभए हामी अर्को सेन्टेन्समा, अर्को प्याराग्राफमा यो एक एक हाम्रो प्रकारको चाहिँ व्याख्या गरिदिएको छ। त्यति मात्र हो यो हाम्रो च्याप्टरमा हामीले यहाँ सिक्ने त्यति नै हो। र अहिले चाहिँ हामीले के बुझ्नुपर्छ भने यो लाइनबाट चाहिँ कोरियामा फोहोर मैलाको व्यवस्थापन चाहिँ छुट्याएर वर्गीकरण गरेर अलग अलग गरेर व्यवस्थापन गरिन्छ र फोहोर मैलाको प्रकारहरू चाहिँ यो यो प्रकारको छन् भन्ने यो लाइनबाट बुझ्नु पर्यो। अनि त्यसै गरी अर्को लाइनले चाहिँ हामीलाई के सिकाउँदैछ भने यहाँनिर 일반 쓰레기는 भनेछ, 일반 쓰레기 चाहिँ 종량제 봉투에 넣어서 버립니다. हेर्नुहोस् है, अब 일반 쓰레기लाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्दाखेरि चाहिँ 종량제 봉투에 भनेछ, फोहोर मैला व्यवस्थापन गर्ने झोलामा दस नत्था भनेको राख्नु, झोलाभित्र राख्नु, फरिम्निदा राखेर फालिन्छ। 일반 쓰레기लाई के गर्नुपर्छ अरे? 종량제 봉투에 넣어서 फोहोर फ्याँक्ने झोलामा राखेर फालिन्छ। 버리는 날짜와 장소는 정해져 있는데 지역마다 다릅니다. हेर्नुहोस् त, र के पनि भनेको छ भने 날짜 मिति अथवा 장소 ठाउँ चाहिँ 정해져 있는데, 정해지다 भनेको तोक्नु, निश्चित गरेको हुनु भनेछ। मिति ठाउँ कहिले फाल्ने र कुन ठाउँमा फाल्ने भनेर चाहिँ 정해져 있어요 अरे, निश्चित गरेको हुन्छ, तोकेको हुन्छ। हाम्रो नेपालमा पनि सेम हो फोहोर लिने। अब हाम्रोमा प्राय सोमबार बुधबार यसरी आउँछ भने अरू ठाउँमा आइतबार आउला, अनि फोहोर लिन उठाउन त्यस्तो हुन्छ। यहाँ पनि त्यही भनेको छ, मिति र ठाउँ फरक गरेर तोकिएको हुन्छ। 지역마다 त्यो चाहिँ 지역마다 다릅니다. क्षेत्र अनुसारले नै फरक फरक हुन्छ। नेपालमा पनि त्यस्तै नै छ, कोरियामा पनि त्यही भनेको छ। र 종량제 봉투는 अब फोहोर मैला व्यवस्थापन गर्ने झोला चाहिँ कहाँ पाउँछ भन्दा 마트나 편의점 슈퍼마켓에서 살 수 있는데, हेर्नु न, माथमा 편의점मा, माथु भनेको मार्ट भइहाल्यो, 편의점 भनेको के हो? 24 आवर्स चल्ने पसल, र सुपरमार्केट, अनि सुपर मार्केटहरूमा पनि किन्न सकिन्छ, किन्न सकिन्छ र अथवा तर नुन्देले चाहिँ प्राय पृष्ठभूमिलाई, यो ग्रामर चाहिँ पृष्ठभूमिलाई व्याख्या गर्दाखेरि बढी नुन्देको प्रयोग गरिन्छ। त्यसले गर्दा नुन्देको प्राय मिनिङ चाहिँ अब तपाईँले एकोले भनेर पनि कुनै सेन्टेन्समा मिल्छ, कुनैले चाहिँ हो तर भन्ने अनि छ तर थियो भनेर यसरी ख्वागमा आयो भने बुझ्न सक्छौँ। र के भन्दैछ यहाँ, फोहोर व्यवस्थापन गर्ने झोला चाहिँ मार्टमा, फ्यनिजममा, सुपर मार्केटमा किन्न सकिन्छ। त्यो पनि के भनेछ, 5 लिटर, 5 लिटर, 10 लिटर अनि 20, 30, 50, 75 लिटरकाजी 있습니다 भनेछ। 75가지 있습니다। हेर्नुहोस् त, यो प्रकारहरू चाहिँ छ भनेर भन्दैछ। भनेपछि 일반 쓰레기लाई कसरी व्यवस्थापन गर्ने अरे? 일반 쓰레기 चाहिँ फोहोर मैला फ्याँक्ने व्यवस्थापन गर्ने झोलामा राखेर फाल्नुपर्छ र त्यसको मिति अनि त्यसपछि ठाउँ पनि तोकिएको हुन्छ, त्यो चाहिँ ठाउँ अनुसारले फरक हुन्छ। र फोहोर मैला व्यवस्थापन गर्ने झोला चाहिँ कहाँ खरिद गर्न सकिन्छ भन्दा माथुमा, फ्यानिजममा, सुपर मार्केटमा साइज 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 साइजको आधारमा फरक हुन्छ। अब चारीगा 있습니다 भनेको छ। चारी भन्यो भने त्यो त्यो खालको, त्यो त्यो साइजको, त्यो त्यो आकारको भनेर पनि बुझ्न सक्छौँ। अब फेक्वन चारी भन्यो भने 100 रुपियाँ खालको, सयवाला भनेर पनि बुझ्न सक्छौँ। कति ठाउँमा त्यति चारी प्रयोग गरेको भेट्न सकिन्छ। ल, यसरी यो दुईवटा प्याराग्राफले भनेको कुरा हामीले सिक्यौँ। अब यसै गरी हामीले अर्को प्याराग्राफले, अब यहाँ चाहिँ 일반 쓰레기को बारेमा हामीले सिक्यौँ भने अब अर्को प्याराग्राफले चाहिँ हामीलाई के को बारेमा सिकाउँछ त भन्दाखेरि यहाँनिर हामी हेर्न सक्छौँ। अब यो प्याराग्राफले चाहिँ हामीलाई के को बारेमा सिकाउँदैछ? 음식물 쓰레기। हेर्नु न, अघि 일반 쓰레기 बारेमा पढ्यौँ भने अब 음식물 쓰레기लाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दाखेरि चाहिँ 음식물 쓰레기 चाहिँ 최대한 물기를 제거한 후 버려야 합니다. हेर्नु न, 최대한 भनेको छ, 최대한 सम्भवतः सकेसम्म भनेको जस्तै हो। 물기를 제거한, 제거하다। 물기 भनेको पानी, झोल, खाद्यजन्य फोहोर मैलाको झोल त आउँछ नि होइन, पानी आउँछ, त्यो फोहोर पानीलाई 물기를 제거하다, 제거하다 भनेको हटाउनु। पहिला पुरानो हाम्रो 50 च्याप्टर के 60 च्याप्टरको बुक जुन पुरानो थियो हाम्रो योभन्दा 2025 को भन्दा अगाडि, त्यो बुकमा चाहिँ हामीले यो 20 च्याप्टरमा होइन, सो 20 च्याप्टरमा पढेका थियौँ। नभए सिनियर स्टुडेन्ट कतिजना यहाँहरूलाई पनि थाहा होला। त्यहाँनिर चाहिँ 물기를 빼고 भनेको छ, पेदा प्रयोग गरेको छ है। पेदा भनेको नि हटाउनु भनेर बुझ्नु पर्यो। यसपालि चाहिँ हामीलाई 제거하다 भनेर प्रयोग गरेको छ। 제거하다 भनेको के अरे? हटाउनु। त्यसले गर्दा खाद्यजन्य फोहोर मैलामा चाहिँ सकेसम्म मुल्की झोल त्यो पानीलाई चाहिँ पेगो पे हुन पे 제거한 후 भनेछ, हटाएपछि 버려야 합니다, फाल्नुपर्छ। भनेपछि सकेसम्म खाद्यजन्य फोहोर मैलाको चाहिँ हामीले पानीलाई चाहिँ फाल्नुपर्छ भनेर सिकाएको छ। र 닭 र 달걀 껍데기와 같이 동물이 먹을 수 없는 것은 일반 쓰레기로 분리해서 버려야 합니다. हेर्नुहोस् है, यहाँ के भन्दैछ भने अघि मैले पनि कुरा गर्दै थिएँ, 닭뼈, 뼈 भनेको हड्डी होइन त, कुखुराको मासुको हड्डीहरू हुन्छ नि, हड्डीहरू अथवा 달걀 껍데기 भनेछ। 달걀 भनेको अन्डा, 껍데기 भनेको त्यसको बोक्रा, बाहिरको भाग, अन्डाको बाहिरको भाग 껍데기, 같이 동물이 आदि जस्ता चाहिँ 동물이 먹을 수 없는 भनेको एनिमलले खान नसक्ने, 동물 भनेको जनावर, जनावरले 먹을 수 없는 것은 भनेछ, 먹을 수 없는 것은 खान नसक्ने फोहोर मैलाहरू चाहिँ 일반 쓰레기로 साधारण फोहोर मैलाको रूपमा 분리해서 छुट्याएर 버려야 합니다, फाल्नुपर्छ।
भनेर भनेको छ। भनेपछि अब हेर्नुहोस् है, 음식물 쓰레기मा पनि जुन चाहिँ हाम्रो हड्डीहरू भयो, अन्डाको बोक्राहरू चाहिँ केमा पर्दो रहेछ? 일반 쓰레기। 네. 그리고 음식물 쓰레기는 음식물 쓰레기 수거통에 버리거나 수거통이 없을 경우 음식물 쓰레기 봉투에 담아서 버리면 됩니다. हेर्नु न, 음식물 쓰레기 चाहिँ कहाँ फाल्नु पर्ने रे? 음식물 쓰레기 수거통 भन्छ। 음식물 쓰레기 फोहोर मैला, खाद्यजन्य फोहोर मैला राख्ने सुगथोङ भनेको त्यो फोहोर मैला राख्ने भाँडा होइन, अब जुन खाद्यजन्य भाँडालाई भनेर बुझ्न सकिन्छ। र भरिगना अथवा सुगथोङ होइन है, सुगथोङी अप्सल ख्याउ, यदि त्यो भाँडा अथवा बट्टा चाहिँ नभएको अवस्थामा 없을 경우 चाहिँ 음식물 쓰레기 봉투에, हेर्नु है, खासै सुगथोङमा राख्नु पर्यो भाँडामा। यदि छैन भने चाहिँ के गर्नु भने 음식물 쓰레기 봉투 भने चाहिँ खाद्यजन्य फोहोर मैला राख्ने झोलामा चाहिँ थामास राखेर भरि면 됩니다। राखेर फाल्यो भने हुन्छ। र त्यही भएर अब 음식물 쓰레기, 음식물 쓰레기लाई कसरी व्यवस्थापन गर्ने अरे हामीले? 음식물 쓰레기मा चाहिँ सकेसम्म त्यसको झोल, त्यो पानीलाई चाहिँ हामीले हटाएर फाल्नुपर्छ। र जस्तै मासुको हड्डी भनौँ न, थाको हड्डीहरू भयो, साथसाथै जुन जनावरहरूले खान नसक्ने, किनकि यो 음식물 쓰레기बाट मैले सुनेको 음식물 쓰레기लाई चाहिँ लगेर कोरियनहरूले कति चाहिँ जनावरहरूले खाने दाना बनाउने पनि गर्छ र कति ठाउँमा यसलाई कम्पोस्ट मलको रूपमा पनि बनाउने गर्छ भनेर सुनेको थिएँ। त्यो कारणले गर्दा यदि त्यो चाहिँ जुन जनावरहरूले नखाने खाले छ भने त्यसलाई 일반 쓰레기 भनिन्छ। र 음식물 쓰레기 चाहिँ केमा फाल्नुपर्छ? 쓰레기 수거통 भनेछ फोहोर मैला राख्ने भाँडामा, बट्टामा, त्यो ड्रमहरूमा राख्ने। नभए चाहिँ के गर्नु पर्यो? यदि त्यो नभएको अवस्थामा 쓰레기 봉투에 फोहोर फ्याँक्ने झोलामा फाल्नुपर्छ। फोहोर फ्याँक्ने झोलामा राखेर फाल्नुपर्छ। र अब यहाँहरू सबैजनालाई म के भन्न चाहन्छु भने अहिलेसम्म हामीले पढेको कुराहरू हामी सम्झनेछौँ ने, अनि त्यो यहाँसम्म हामी सम्झौँ है। अब त्यो दोहोऱ्याउनु पर्ने हुन्छ। अगाडि हामीले के पढ्यौँ? सुरेगी कोरियामा फोहोर मैलालाई कसरी व्यवस्थापन गरिन्छ, त्यसको प्रकार अनुसारले छुट्याएर व्यवस्थापन गरिन्छ, फोहोर मैलाको प्रकारहरू के के छन् त्यो बारेमा पढ्यौँ। त्यसै गरी अनि त्यही प्रकारकै बारेमा डिस्क्राइब गरिरहेको होइन र पहिलो हामीलाई 일반 쓰레기को बारेमा सिकायो। अब यहाँनिर चाहिँ हामीलाई 음식물 쓰레기को कुरा गरेको छ। अब अर्को लाइनले चाहिँ फेरि हामीलाई के को बारेमा भन्दैछ, अर्को लाइन फेरि हामी हेर्नेछौँ। अर्को प्याराग्राफले हामीलाई यहाँनिर हेर्नुहोस् त, 재활용 쓰레기को कुरा गरेको छ नै, 재활용 쓰레기को कुरा गरेको छ। 재활용품에, 재활용품 पुनः प्रयोग गर्ने सामानहरू, सामग्रीहरू रिसाइक्लिङ गरेर फेरि प्रयोग गर्न मिल्ने सामानको बारेमा। 재활용품의 종류로는 भनेर पुनः प्रयोग गर्ने सामान प्रकारको रूपमा चाहिँ प्लास्टिक पर्यो, फिनिल, ओके यो पनि प्लास्टिकहरू नै भयो, र 종이 캔 भनेछ, 종이 캔, 종이 भनेको पेपर, can भनेको क्यानहरू भयो, अर्को फिनफ्याङ हेर्नु है, 종이 can, 빈병, 비닐, प्लास्टिक यिनीहरू चाहिँ केमा पर्दो रहेछ? 재활용 쓰레기, 재활용 쓰레기, 재활용품 쓰레기भित्र पर्यो, 재활용품मा पर्यो, पुनः प्रयोग गर्न मिल्ने सामानमा पर्यो।
प्लास्टिकहरू, 종이, paper, can र खाली बोतल आदिहरू छन् भनेछ सुनिदा। 재활용품은 종류별로 분리해서 버리면 됩니다. हेर्नुहोस् त, पुनर्प्रयोग गर्ने सामानहरूलाई चाहिँ 종류 भनेको प्रकार अनुसारले, 별로 प्रकार अनुसारले 분리해서 वर्गीकरण गरेर छुट्याएर 버리면 됩니다. फाल्यो भने हुन्छ। यहाँ इक्जाम्पल पनि देखाएको छ, हामीलाई हेर्न सक्छौँ चित्रमा। हेर्नुहोस् न यहाँ यो है, यहाँनिर यो रिसाइक्लिङको चिन्ह हो, यो यस्तो यस्तो गरेर आएको रिसाइक्लिङको चिन्ह हो। कहिलेकाहीँ क्वेसनमा प्योजिफानमा पनि आउन सक्छ। यो छेवाल्यङ छेवाल्यङ भनेर बुझ्नुपर्ने हुन्छ यो चिन्हलाई पनि। त्यसपछि आएर 종이, 캔, प्लास्टिक, अर्को पेनब्याङ गर्दा यसरी अलग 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 गरेर राख्न सकिन्छ। यसरी अलग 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 गरेर छुट्याएर हामीले फोहोरलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ 재활용품लाई चाहिँ भनेर भनेको छ। र फेरि अब हामीले हेर्नुहोस् है प्रकारहरू हेर्दैछौँ। यहाँनिर 일반 쓰레기 हेरिसक्यौँ। यसै गरी हामीले फेरि 음식물 쓰레기 हेऱ्यौँ। त्यसपछि हामीले फेरि आएर 재활용품 पनि हेऱ्यौँ। अब हामीले अर्को हामी के को बारेमा हेर्छौँ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ हनोत। हेर्नुहोस् त, हनोत। हनोत भनेको हो पुरानो लत्ता कपडा, कपडाको कुरा गरिरहेछ। 헌옷이나 신발, 가방, 담요와 같은 것은 의류수거함에 버려야 하는데 의류수거함은 보통 행정복지센터 앞이나 주택가의 골목, 아파트의 쓰레기 수거장 안에 있습니다. हेर्नुहोस् न यहाँ के भनेको छ भने हनोत, अब हनोत पुरानो लत्ता कपडाहरू प्रयोग गरिसकेको, सिनबाल जुत्ताहरू, खाबाङ, थाम्यो, ब्ल्याङ्केट, झोला, ब्ल्याङ्केट आदि जस्ता 의류수거함에 भनेछ लत्ता कपडाहरू भण्डारण गर्ने बाक्सोमा चाहिँ 버려야 하는데 फाल्नुपर्ने हुन्छ, फाल्नुपर्छ भनेको छ, फाल्नुपर्छ। र 의류수거함 चाहिँ अब 의류수거함 चाहिँ कहाँ छ त? 의류수거함 चाहिँ कहाँ हुन्छ त? 의류수거함मा फाल्नुपर्छ भन्ने त बुझ्यो। भनेपछि 보통 यो चाहिँ प्रायः जसो केमा हुँदो रहेछ? 행정복지센터 앞। हेर्नु है कहाँ हो? 행정복지센터 앞 भनेको सामुदायिक, अब प्रायः हाम्रो गाउँको सामुदायिक, नेपालमा त सामुदायिक भवन, सामुदायिक अफिस के के भन्ला, तर कोरियामा प्रशासनिक भनौँ न, अलिकति प्रशासनिक अफिसहरूको अगाडि, प्रशासनिक कार्यालयको अगाडितिर हुने। अनि अर्को चाहिँ छुट्टेकाए भने चाहिँ आवासीय क्षेत्र हुन्छ नि, आवासीय क्षेत्रहरूको घरहरू भएको सानो सानो गाउँ हुँदैन, त्यस्तो आवासीय क्षेत्रहरूको खोलमुख गल्लीमा पनि हुन्छ। अर्को आफातुए सुरेगी सुगजाङ भन्छ, यो चाहिँ अपार्टको सुरेगी सुगजाङ आने 있습니다। अब हेर्नुहोस् है, बुझ्नुहोस्। अब हामीले के बुझ्नु पर्यो भने हनोतहरू, यो पुरानो कपडाहरू, जुत्ताहरू, झोलाहरू, ब्ल्याङ्केटहरू चाहिँ हामीले कहाँ लगेर फाल्ने, कसरी व्यवस्थापन गर्ने भन्दा चाहिँ यो चाहिँ हनोत सुगहामहरू हुन्छ, सुगहाममा लगेर राख्ने। तर त्यो सुगहाम चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ प्रायः यहाँनिर तिनवटा क्षेत्रलाई हामीले देखाएको छ। एउटा चाहिँ हेङजङ फोक्ची सेन्टर अगाडितिर हुन्छ अरे एक नम्बरमा, त्यहाँ पाइन्छ यो सुगहाम, फोहोर राख्ने त्यो बाक्स, लुगा पुरानो कपडा राख्ने बाक्स। अनि दोस्रो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि छुट्टेकाए खोलमोक गल्लीतिर, एउटा गाउँ आवासीय घर गाउँको गल्ली गल्लीमा हुन्छ। अनि आफातुए सुरेगी सुगजाङ अर्को चाहिँ अपार्टमेन्टमा हुन्छ। यो अपार्टमेन्टको प्राय ग्राउन्ड फ्लोरमा, तलको फ्लोरमा चाहिँ सुगजाङ हुन्छ।
अब मैले भन्दै गर्दाखेरि यहाँहरूले के गर्नु पनि पर्दैन, सुगजाङ, यो सुगजाङ भनेर एकचोटि यहाँहरूले हेर्नुभयो भने सुगजाङ चाहिँ कहाँ कहाँ अवस्थित हुन्छ भनेर हेर्नुभयो भने कस्तो मजाले चित्रसहित तपाईँले देख्न सक्नुहुन्छ, गुगल सर्चमा हेर्न सक्नुहुन्छ। अथवा मैले देखेको कोरियामा चाहिँ कस्तो खाले थियो भने प्राय अब हामी अपार्टमेन्टमा त बसेनौँ, तर प्राय मैले बस्दाखेरि, म रहँदाखेरि कोरियामा मैले थाहा पाएको चाहिँ छुट्टैकाए खोलमुखतिर भन्छ एउटा आवश्यक घरको गल्ली गल्लीतिर अथवा बाटोको छेउमा चाहिँ एउटा ठुलो कोठा नै बनाएको हुने, कोठा जस्तो गरेर बनाएको हुने, सुगजाङ भनेर बाहिर लेखेको हुन्थ्यो। अनि त्यो सुगजाङभित्र पनि फेरि सुगहामहरू थरी थरी थरी, अब चप्पल जुत्ता राख्ने छुट्टै, यसरी भित्र बाक्सा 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 गरेर धेरैवटा बाक्सा चाहिँ भित्र राखेको हुन्थ्यो। अनि त्यो गाउँ त्यो ठाउँ वरिपरि बस्ने व्यक्तिहरूले चाहिँ त्यो सुगजाङमा गएर अनि त्यहाँ उनीहरूले फ्याँक्ने गर्थ्यो र त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई उठाउने मान्छेहरूले चाहिँ फेरि त्यसलाई कलेक्ट गरेर लाने। अनि सुनेअनुसार अब त्यो कति राम्रो कपडाहरू लाउन मिल्ने कपडाहरूलाई सेकेन्ड ह्यान्ड प्राइसमा पनि बेच्ने, साथसाथै कति डोनेसनहरू गर्ने, त्यस्तो कुराहरू मैले सुनेको थिएँ, देखेको थिएँ कोरियामा रहँदाखेरि चाहिँ। र त्यही भनेर यो व्याख्या गरेको छ यहाँ पनि एकचोटि हेर्नुभयो भने। त्यसले गर्दा हनोतहरूलाई चाहिँ हामीले कहाँ व्यवस्थापन गर्ने भन्दाखेरि चाहिँ सुगजाङमा भएको सुगहाममा हामीले राख्नुपर्ने हुन्छ भनेर भनेको छ। ल, अब हामीले 일반 쓰레기को बारेमा पनि हेऱ्यौँ, 음식물 쓰레기 पनि हेऱ्यौँ, 재활용품 पनि भइहाल्यो, अब हनोतको कुरा पनि भइहाल्यो। अब अर्को चाहिँ हामीलाई के सिकाउँदैछ यहाँनिर, हामीलाई 대형 쓰레기को बारेमा हामीलाई सिकाइरहेको छ। ओके, अर्को चाहिँ हामीले के को बारेमा सिक्छौँ भने यहाँनिर 대형 쓰레기। ल, 대형 쓰레기को बारेमा हामी सिक्छौँ। 대형 쓰레기, 대 भन्ने बित्तिकै अब लार्ज ठुलो भन्ने नै बुझिन्छ। 형 भनेको आकार हो, ठुलो आकारको फोहोर मैलाहरू चाहिँ ठुलो आकारको थेछुङसो मैले होइन ठुलो, अब यसरी साइज गर्दाखेरि कोरियनहरूले थेछुङ सो गर्छ, याद गर्नुहोला। थे भनेको लार्ज, छुङ भनेको मिडियम, सो भनेको स्मल हो, त्यहीबाट आएको हो नि। थे भनेको ठुलो लार्ज, थे अनि हङ आकार ठुलो आकारको लार्ज आकारको फोहोर मैलाहरू चाहिँ जस्तै यहाँ एक उदाहरण दिइरहेछ, 책상이나 침대, हेर्नु न, स्टडी टेबल अथवा छिम्देहरू, बेड भयो, 냉장고, फ्रिज, टेलिभिजन과 같이 हेर्नु त, टेलिभिजन आदि जस्तै 큰 쓰레기를 말합니다। ठुला फोहोर मैलाहरूलाई चाहिँ भन्ने गरिन्छ। के? 대형 쓰레기। 대형 쓰레기 भनेर चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि स्टडी टेबल अथवा बेड, फ्रिज, टेलिभिजन आदि जस्ता ठुलो आकारको फोहोर मैलाहरूलाई चाहिँ 대형 쓰레기 भनेर बुझ्न सकिन्छ भनेछ। 대형 쓰레기를 버릴 때는 폐기물 스티커를 붙인 후 집 앞에 버려야 합니다. अब 대형 쓰레기लाई कसरी व्यवस्थापन गर्ने भन्दा ठुलो आकारको फोहोर मैलाहरू 버릴 때는 फाल्ने बेलामा चाहिँ 폐기물 스티커, हेर्नु त, 폐기하다 भनेको पनि डिस्पोज गर्ने नै हो, फाल्ने भन्ने नै बुझ्नुपर्छ। र यहाँ हेर्नुहोस् है, अब त्यो के गर्नु पर्दो रहेछ, 폐기물 스티커 भन्दछ, यसलाई फोहोर फाल्ने अथवा डिस्पोज गर्ने भन्ने खाले स्टिकर चाहिँ टाँस्नु पर्ने हुन्छ। स्टिकर टाँसेपछि 집 앞에 घरको अगाडि 버려야 합니다, फाल्नु पर्ने हुन्छ। र 스티커 비용은 भनेछ, अब स्टिकरको 비용 भनेको खर्च, शुल्क लाग्ने। 스티커 비용은 쓰레기의 크기와 무게에 따라 다르며, हेर्नु न त्यसको खर्च पनि के फोहोर 쓰레기의 फोहोर मैलाको 크기 साइज, 무게 तौल, 무게 त्यसको साइज त्यसको तौल अनुसारले चाहिँ फरक हुन्छ। र 행정복지센터에서 구매할 수 있습니다। यो चाहिँ कहाँ किन्न सकिन्छ भन्दा प्रशासनिक सेवा केन्द्र अथवा सामुदायिक सेवा केन्द्रहरू हुन्छ, त्यहाँ चाहिँ 구매할 수 있습니다, खरिद गर्न सकिन्छ र इन्टरनेटबाट पनि खरिद गर्न सकिन्छ भनेर हामीलाई थाहा छ।
ल, 대형 쓰레기को बारेमा हामीलाई यसरी व्याख्या गरिएको छ। 그리고 अहिले हामीले पढेका फोहोर मैला कसरी व्यवस्थापन गर्ने, कोरियामा कसरी व्यवस्थापन गर्छ र फोहोर मैलाको अब हामीले सिकेको यति नै हो। फोहोर मैला कसरी व्यवस्थापन गर्न सकिन्छ र फोहोर मैलाको प्रकारहरू के के हुन्, त्यो फोहोर मैलालाई कसरी व्यवस्थापन गरिएको छ भन्ने कुरा नै सिकेका छौँ। र यहाँहरूले फेरि पनि यो दोहोऱ्याइ तेह्र्याइ गरेर पढ्नुहोला। र तपाईँलाई चाहिँ के थाहा हुनुपर्छ भने 음식물 쓰레기देखि लिएर 일반 쓰레기, 대형 쓰레기, हनोज यिनीहरू सबै के केमा कुन कुन कुराहरू पर्छ यिनीहरू चाहिँ बुझ्न सक्ने हुनु पर्यो, मिनिङ आउनु पर्यो तपाईँहरूलाई। साथसाथै 쓰레기 분리 배출 शीर्षकमा चाहिँ के कुरालाई जोड दिएर फोकस गरेर हामीलाई त्यहाँ सिकाउन खोजेको छ भन्ने कुरा चाहिँ तपाईँले समराइजमा पोइन्ट पोइन्ट गरेर टिप्नुभयो भने हुन्छ। र त्यो अनुसारले तपाईँले 내용을 외우세요. 내용을 알아야 돼요. 왜냐면 네, 정보 문화에 대해서는 내용을 중요하고 내용을 알고 그 다음부터 단어를 외우면 네, 어떤 문제도 풀 수 있어요. 하셨어요. 네, 다음 동영상에 만납시다. हुन्छ, सबैजनालाई धन्यवाद र 감사합니다.